ए केपी ओली बिजुली चोर, राम्रोसँग यता कुरा सुन्ने। राजनीतिको आडमा बसेर बिजुली बालेपछि तिर्नु पर्दैन अनि गाउँतिर त डबल हुन्छ। अनि तै प्रधानमन्त्री भइसकेपछि त अलि चिने त हत्यारा प्रधानमन्त्री भइसकेपछि आठवटा कम्पनीले त निस्किसकेपछि बुझाए कम्पनीले, अझै कतिवटा कम्पनी बाँकी छन्। यता सोनु खान टुक्के जगदम्ब सिमेन्ट, जगदम्बाको 1 अर्ब 60 करोड, रिलायन्सको 75 करोड 37 लाख, शिवम सिमेन्टको शिवमको 77 करोड 88 लाख, घोराई सिमेन्टको 50 करोड 85 लाख, अर्घाखाँची सिमेन्टको अर्घाखाँचीको 44 करोड 85 लाख, त्रिवेणीको 32 करोड 10 लाख रुपियाँ छ। यो खाने मुख्य गरी त उखान टुक्के होस्। अनि त्यो एउटा छोरो थियो दीपक खड्का, तिमी दुईटालाई जनताले यसरी घिसारेर ल्याउनु पर्यो कि तिमीहरूलाई अब त्यो घरमा होइन कारागारमा हाल्नु पर्यो। कारागारमा पनि हतकट्टी बाँधेर जसरी हुन्छ तसरी हुन्छ मुखाटा खाएको कोखाटा निकाल्नु पर्यो, त्यत्तिकै सुख पाइन्छ। आफ्नो बासँग त हिसाब किताब हुन्छ भने त्यो राज्यको सम्पत्ति हो। दीपक खड्का र केपी ओलीको बाको बिट त त्यो हुँदै हुँदैन।